मेरो आफ्नै दाई हुनुहुन्छ। स्वागत छ दाई तपाईँलाई पनि मेरो भ्लगमा।
नमस्ते नमस्ते, ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ। दाइ र म चाहिँ कहाँ जानु लागेको दाइ ल भनिदिनु पर्यो।
पुरानो गाउँ।
पुरानो गाउँ जानु लागेको है।
ह्याप्पी दसैँ।
ल स्वागत म ह्याप्पी दसैँ, ह्याप्पी दसैँ नानु। म आमा के बर रहे त पनि चाल्छु म भिडियो हेर्छु। आमा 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 पैसा कति चाहिए?
पैसा खै कति तै तासे जम्मै ठिक भयो है पैसा।
आमा त्यति धेरै भयो। ल दक्षिणा पाइहाल्नु होला। Thank you so much ल।
जय जय होस्, आशी लागोस्, मलाटो पुगोस्, मलाउने होस्।
ओ मामै झन् बेसी हाँस्यो। अच्छा मलाई लाउरे मलाई लाउरे चाहिन्छ भन्ने छैन ले। हिँड्ने लाउरे नहिँड्ने होइन, आफ्नो भाग्यमा जे छ त्यही हुन्छ सिमीकै है। ढाक्रै भए पनि आफ्नो भाग्यमा छ त स्वीकार्न परिहाल्यो। म केही त्यस्तो गरेको होइन। ल बित्ति आयो सानो
भेट हुन्छ फेरि।
चाहिँ हाम्रो गाउँको कोदोबारी, यहाँ सोह्र भन्छ क्या गुरुङ भाषामा त, नेपालीमा त के भन्छ। बिचमा चाहिँ यस्तो राम्रो बाटो, सिँढी बाटो लगाइदिएको छ गाउँलेले। गाउँलेले भन्दा नि डोनेट गर्ने कोही हुनुहुन्छ बाहिरतिर हुनुहुने फुपूहरू बाबाहरूले डोनेट गरेर बनाइदिनु भएको। नहिँडी नहिँडी खत्तम भइरहेछ पुरा ज्यान त। कस्तो सातो भएको पऱ्यो, उठ्दा नि म सातो गयो। ठाडै उकालो छ पुरानो गाउँ जानुलाई त। ओहो यस्तो उकालो छ कि बाटो, माथि गाउँ नपुगेसम्म उकालो खतरा।
दसैँको दक्षिणा।
कस्तो दामी नजारा देख्नुहुन्छ है यहाँबाट हेर्नु होला तपाईँहरू। यो चाहिँ पुरानो गाउँबाट लिएको भ्यू सिन नजारा है। जे भन्दा हुन्छ अहिले त कस्तो राम्रो हरियाली, यता हेऱ्यो धान पाकेको छ, यता हेऱ्यो कोदो पाकिरहेको छ है। गाउँतिर त यही त हो नि, यस्तो दामी भइरहेको छ। यता ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्डको सिन मलाई चाहिँ होइन, म चाहिँ नराम्री छु, मलाई चाहिँ नहेर्नु होला तपाईँहरू, मेरो सिन हेर्नु होला, भ्यू हेर्नु होला, नजारा हेर्नु होला यही भन्न चाहन्छु। यस्तो दामी छ। अनि यता कस्तो राम्रो फुल। ए अरे कम दसैँ लगाइदियो त ल्याङठ्याङ म्याङठ्याङले खाइन दि यसो यसोले अरे त मेम ड्याम ड्याममै भन्थे मङ्गे त महेन्द्र दाई पिमी त
सुमन्द्र अरे क्यों इसे पूरा जाइ पाने जम्मरो सुरजी क्यों बिर्जुनु तलहाजी चरे बिर्जुनु मी बिसना याद
मासी चोनेल पदे मासी लगान तले आज जुड्दिके बिरङ्गै थाहा रे है चोने पो मासी
तबम कोइम त भयो लगन लगन लगे आफै ललाख लेखेको पाउँछ देखेको पाउँछ आफै तोप्री हुन्छ
कुदी खोला यार मगासी दाले छली
बादे
उन्नास सुरन गाएर त यति भाजु आमा
भिडियो
भिडियो लिएर खाउ त यति
भिडियो लाइन
एकासी मगासी हौ मगासी सबै मोबाइल वा यागे आमै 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 आमै
फर्स्ट भिडियो भिडियो लिएर आउँछ
क्रसिया ठले प्रेले तमलो नागा। हामी पुरानो गाउँबाट तल झर्दैछौँ। योलाई चाहिँ हाम्रो स्कुलनिरको चौतारामा आइपुग्यौँ। दामी देखेँ दामी। रोटे पिङेर निकै खेल्दै रहेछ यहाँ। दसैँ लागेछ दसैँ लागेछ हाम्रो गाउँमा।
Subscribe to my channel.
Hello guys, namaste, chajalo, welcome back to my channel again. New day new vlog मा यहाँहरूलाई मेरो जन्मभूमि नालमाबाट स्वागत गर्न चाहन्छु। अनि यहाँनिर ढिकी छ क्या, ढिकीको आवाज आइरहेछ। यहाँ मेरो आफ्नै दाई हुनुहुन्छ लखन गुरुङ। स्वागत छ दाई तपाईँलाई पनि मेरो भ्लगमा।
नमस्ते नमस्ते, ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ। कस्तो लागिरहेको त नि दसैँ तपाईँलाई?
ठिकै छ,
ठिकै छ, रमाइलो भइरहेछ दाइ।
एकदम।
अहिले चाहिँ दाइ र म चाहिँ कहाँ जानु लागेको दाइ ल भनिदिनु पर्यो।
पुरानो गाउँ।
पुरानो गाउँ जानु लागेको है, घुम्न जानु लागेको हामी यहाँ। अनि छ्यामालाई नि भेट्नु छ। ल यसको उतै गएर भेट्नुपर्छ। ल स्वागत म ह्याप्पी दसैँ, ह्याप्पी दसैँ नानु। म आमा के बर रहे त पनि चाल्छु म भिडियो हेर्छु। आमा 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 पैसा कति चाहिए?
पैसा खै कति तै तासे जम्मै ठिक भयो है पैसा।
है
50।
आमा त्यति धेरै भयो।
कहाँ ए पुनः।
पुनः यो बिरा। यहाँ चाहिँ हाम्रो मोटर आमाको घर, सिमीको घर, मामा र सिमीको। के रङ्ग त नागा युम त हो। आयु नाम आयुले तमलाई है। पानी पर्लै जस्तो भयो अहिले चाहिँ इभिनिङै भयो भनौँ, 3:30 भयो कि कति भयो अहिले। ए 3 बज्न 2:45 भएर रहेछ, 2:50 भएर रहेछ। ठ्याक्कै जङ्गल मिल्दैन। हिजो के गर्नु आगे यता मामा घरबाट जाऊँ भनेर निम्दे यम चाहिँ आखे के अरे सिमी दक्षिण पछि म खान्छु हो त मामा। ह्याप्पी दसैँ। अनि पैसा मुले मामा पैसा हेरेर नगम टन्नै तमेन सिमी वा नगम टन्नै तमेन दिए थेथेकाले। ल ल निम पुनः हाल्नु हो सिमी। ल आगे स्याहार फ्या भन मकैको सुली यहाँ। ए मामा सिमाउ
हेलो हेलो
आया चाहिँ हाँसु म आ म दक्षिणामा पिले त दक्षिणामा पिले त म सुसुदी तपाईँ। हजुर म बिमला दिदी हो त।
कता हो? को हो त?
म नचिन्दा रहेछ है, बर्बाद भयो।
पादे हो।
ए पादे हो।
हिरोनी हो।
ल यहाँ निम सिमी मामा वा पूर्ण से पूर्ण से छल्ले भिडियोमा गाई गाउँ देखेछ यहाँबाट। आची होली पिम कि त हो के त भए मै छल्ले भिडियोमा कक्षामा रहेछ क्या
आफू भान्जी भान्जी भन्दा
आफू भान्जी ल दक्षिणा पाइहाल्नु होला। Thank you so much ल।
जय जय होस्, आशा लागोस्, मलाटो पुगोस्, लड्ने होस्।
ओ मामै झन् बेसी हाँस्यो। पाथोइ अच्छा मलाई लाउरे मलाई लाउरे चाहिन्छ भन्ने छैन ले। जसो हिँड्ने लाउरे नहिँड्ने होइन, आफ्नो भाग्यमा जे छ त्यही हुन्छ सिमीकै है। ढाक्रै भए पनि आफ्नो भाग्यमा छ त स्वीकार्न परिहाल्यो। म केही त्यस्तो गरेको होइन। ल बित्ति आयो सानो
भेट हुन्छ फेरि।
त थोला त पुनः सेर खाउँ ल थोला र भगवान् त ल कतै थोला कतै। गाउँ त यहाँबाट यस्तो राम्रो देखेछ, त्यहाँ तलको मिदिम खोला अनि होत गाउँ। यो चाहिँ हरियो दुई तले घर। म स्यासै भयो, हिँड्नै गाह्रो भयो। यो दुईटा मेरो मामाको घर, सबै राम्रो देखेछ। उता छेउको चुचुरो चाहिँ यहाँनिर चाहिँ डडो गाउँ, डडो गाउँ यो यस्तो छ। यो चाहिँ हाम्रो बारी। ए सानो प्रथा कस्तो राम्रो भएको यहाँ कोदोको बारी। ए यो हाम्रो कोदोको बारी। अहिले चाहिँ यो बाटो जान्छु, भरे फर्किँदा यता अर्को बाटो आउँछौँ हामी। कोदोको बारी गाइज बेसर राम्रो भएर रहेछ कोदो होइन? अघि राम्रो भएछ यतातिर पनि। अनि यो बिचमा यस्तो सिँढी बाटो लगाइदिएको छ कि यस्तो राम्रो बाटो छ। यति नै हो। पुरानो गाउँ कति टाइममा पुग्छ हामी? लगभग आधा घन्टा त लाग्छ होला है दाइ, आधा घन्टामा पुगिन्छ होला हामी। हामी 2:50 ठ्याक्कै घरबाट निस्केको, कति बजी पुग्छ त्यहाँ चाहिँ let's see. के बिस्तारै खाले त नि त।
के भन्छ?
हामी चाहिँ अहिले दाइ बहिनी पुरानो गाउँ जाँदैछौँ। अब म चाहिँ नहिँडेर धेरै भएर होला एकदम थाकेर हैरान स्याहा भन्नु सास बढेको छ कि। अनि यो चाहिँ हाम्रो गाउँको कोदोबारी, यहाँ सोह्र भन्छ क्या गुरुङ भाषामा त, नेपालीमा त के भन्छ।
मकैबारी बिचमा चाहिँ यस्तो राम्रो बाटो, सिँढी बाटो लगाइदिएको छ गाउँलेले। गाउँलेले भन्दा नि डोनेट गर्ने कोही हुनुहुन्छ बाहिरतिर हुनुहुने फुपूहरू बाबाहरूले डोनेट गरेर बनाइदिनु भएको। यस्तो रमाइलो हरियाली गाउँमा अहिले दसैँको बेला रमाइलो भइरहेको छ। हाम्रो क्यामेराम्यान दाइलाई पनि धन्यवाद, बहिनीलाई साथ लिएर यहाँ साथी भएर आइदिनु भयो पुरानो गाउँ जानको लागि। पुरानो गाउँ चाहिँ विशेष काम के थियो भने यहाँ उस गिफ्ट छ एउटा उपहार, नासो भन्छ होइन त्यसलाई चाहिँ, लाउरेको नासो हाम्रो मेरो दाइले पठाइदिनु भएको नासो छ।
ए
यो चाहिँ मुना दाइको आमालाई छामालाई छोड्न दिने भनेर जाँदैछौँ।
अब खुन्द्रु आइपुग्नु लाग्यो। खुन्द्रु
खुन्द्रु आइपुग्न लाग्यो। गर्मी धेरै छ, सल त ल्याएको थियो, गर्मी भएर मलाई ओर्नै सकेन हिँडेर होला। नुहाएर आएको थियो, कपाल नै राम्रो सुकेको छैन। ए अब पछाडिको भ्यू देखाइदिनु नि दाइ, भ्यू देखाइदिनु। म त लास्टै स्यास्या पो भन्यो, सकेन। यस्तो राम्रो छ कोडा र पाखा भन्नु दाइ, कोडा र पाखा यस्तो राम्रो
यो हाम्रो कोडा पाखा हो, रमाइलो छ ठाउँ।
रमाइलो छ।
पारी गाउँ, दुरे गाउँ, मिदिम खोला, हाम्रो च्यान्नाडा नयाँ
ल भयो होला दाइ, म त यहाँ थकाइ मारेँ चौतारामा।
आइपुग्यो चौतारा। अब हाम्रो खुन्द्रु मन्दिरको चौतारा
तयारी ल है,
पारी पनि प्लाएर
पानी पो पऱ्यो त दाइ, हामीले ओर्नु कुरा पनि भएन।
पानी पर्दैन, हल्का हो।
आमा बेल लाग्यो
तै प्लाइदिछले।
उकालोले त उकालो ज्यादा, त्यही भएर मान्छे मोटाएर यस्तो मोटी भएको छ, सास बढ्यो। अहिलेले यति नै अब दाइ, चौतारामा थकाइ मार्दैछौँ,
ल ल ओके।
एकछिनमा भेटौँला। म त भिडियो बनाउनै सकेन साथीहरू, लास्टै सास बढेछ कि। यता हेर्नु न, कोदो पनि फलेछ, छिटो रोपेको होला यो चाहिँ। अब हाम्रो खुन्द्रु मन्दिर, खुन्द्रु देवी आइपुग्न लाग्यो। माथि हुनुहुन्छ हाम्रो लखन दाई। आया म त सकिनँ हौ, लास्टै भयो। ओ my God, यस्तो सास बढ्यो, यस्तो सास बढ्यो, नहिँडी नहिँडी खत्तम भइगएछ पुरा ज्यान त। आधा घन्टा त ढङ्गै लाग्ने भयो पुऱ्याउनु जाउँ। आधा घन्टा होइन, मलाई त एक घन्टै लाग्छ क्या, आधा घन्टा त यहीँ हुन लागिसक्यो। गाह्रो भयो, सास बढ्यो। हाम्रो यहाँ खुन्द्रु देवी मन्दिर आइपुग्यो। म के साह्रो थाकेको। यहाँ चाहिँ चैत दसैँमा भकाल दिने गरिन्छ, गाउँलेहरूले चाहिँ एकदम मान्ने गरिन्छ भने यहाँ चाहिँ मागेको कुरा पुरा गरिदिन्छ भन्ने जनविश्वास छ है। मैले पहिला पनि, तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिला पनि मैले भिडियो बनाएको थियो खुन्द्रु देवीको चाहिँ। म चाहिँ टाढैबाट ए परेवा पनि रहेछ, अबे कस्तो सातो भएको, परेवा उड्दा नि म सातो गयो, भित्रै रहेछ। पुरै देखाइदिन्छ है मन्दिर। ल यस्तो अङ्करा घनघोर ठाउँमा छ कि मन्दिर पनि डेन्जर। दाइ त कहाँ जानुभयो? हिजो अस्ति पूजा थियो, भकान गरेको थियो सबै गाउँलेहरूले, हाम्रो घरबाटै आएको थियो कि, तर म चाहिँ सन्चो नभएर आएन। म चाहिँ सुतेको सुतेँ पोखराबाट आएदेखि हो, बल्ल आज चाहिँ निस्केर हिँडेको। आज चाहिँ छ्यामालाई भेट्नु छ र यो उपहार पनि दिइहालौँ भनेर निस्केर हिँडेको। यस्तो विधि सन्चो त छुइनँ मलाई, गाह्रो भइरहेछ। ज्यान मान्छे दुखी ज्यान सुखी, ज्यानले सुखा खोज्ने मान्छे दुखी भएर होला। अलिकति केही भइहाल्यो नि त, चोट लागेर बिरामी भएर चिसो भयो भने बिरामी। आया फेरि भिडियो बनाउनु कति गाह्रो हो, भिडियो बनाउने हात लतक्कै गलेछ। My God. ल यहाँनिर चाहिँ अर्को चौतारा आइपुग्यो। यहाँ चाल्चेसे क्या के चाल्चेसे हाम्रो लखन दाई हुनुहुन्छ। दाइले त मलाई छोडी छोडी फिलीले अगाडि नै फेरि। यहाँ चाहिँ म सानोमा पढेको 10सम्म, 10 क्लाससम्म मेरो बाल्यकाल गाउँमै बितेको हो र म पढेको स्कुल यहाँ हो। स्कुलबाट चाहिँ धेरै गाउँहरू देखिन्छ है। उता मालिङ गाउँ, यता कपुर गाउँ, रापासिङ, उयो रापासिङ, यता कपुर गाउँ, यता बागलुङ पानी, बागलुङ पानी चाहिँ अलिक छेकेछ। उता घले गाउँ देख्थ्यो, घले गाउँ त पुरै छेकिएछ हौ।
कुहिरो
कुहिरो लाएर छेकिएछ। ठाडै उकालो छ पुरानो गाउँ जानुलाई त। ओहो यस्तो उकालो छ कि बाटो, माथि गाउँ नपुगेसम्म उकालो खतरा। यो बहिनी भ्लग बनाउने, दाइले पछाडिबाट म्युजिक लगाइरहनु भयो, अब कपिराइट लाग्ने होला फेरि। के म्युजिक कपिराइट लगाइदियो त।
मेरो दसैँको दक्षिणा
कति हो दाइ, कति भयो त?
300।
300 भयो। बहिनीलाई दक्षिणा गर्नुहुन्न अब, फेरि यता बहिनीतिर आउला जस्तो छ त्यहाँ। मेरो पनि हुन्थ्यो होला दक्षिणा त, म त टिका लाएन, मामाहरूतिर सबै टिका लाउनु भयो, हाम्रोमा चाहिँ हाम्रो घरतिर चाहिँ जुठो भएर टिका लाएन। जुठो भन्दा पनि अर्को पनि सबै गरिब आयो, जुठो त उम्काइसक्यो। तर एक साल चाहिँ उहाँ मेरो अङ्कल र दाइ बित्नु भएको, एक साल चाहिँ दुःख मनाउँ टिका नलगाउँ भनेर यो साल टिका लगाएन हामीले, त्यही निदो गरियो हाम्रो फ्यामिलीहरूबाट। सो यस्तो ठाडै उकालो छ, मरे म त सास फेरेर सास बढेर झन् दुखेर सुतेको आएदेखिको बल्ल आज उठेको, मलाई उठेर हिँडेको, यस्तो गाह्रो भयो। चौतारा आलु न तल चलरुल्दी पाया या चौतारा र चुर चौतारा आलु न तल चलरुल्दी। बाटै बाटो ठाउँ ठाउँ चोक चोकमा चौतारा छ है फेरि हाम्रो गाउँको चाहिँ।
थाक्यो यार।
थाक्यो के त आप्ला बिल्न दिङम कतिवटा प्राण खाम गम दुप्लो मु बिल्न दिए पातलो मु दार्सेल पर्दै। आमा म त लास्टै सास बढ्यो साथीहरू। यताबाट चाहिँ यो सिन्दुरे हरबट राम्रो देख्दो रहेछ। यता ज्यामिरबाट यता पिर्सिङ गाउँ, उता मकैसरा के के भन्छ होइन, यता सबै राम्रो देख्दो रहेछ है। दाइ त थाक्नु भएछ, त्यहाँ चौतारामा गएर बसिरहनु भयो। म चाहिँ बिस्तारै हिँड्दै गर्छु, कपाल चाहिँ सुकेको छैन कि म नुहाएर आएको है। दाइ त बिस्तारै आउँदै गर्नुहुन्छ, म चाहिँ दाइले चाहिँ एकैछिनमा हिँड्न सक्नुहुन्छ, म अलिक सकेन। टाउको यस्तो दुखिरहेको क्या मेरो, के भयो के भयो झन् गाउँ आएर त बिरामी भयो। अनि एउटा हात पनि यस्तो दुखेछ यहाँ, हेर्नुहोस् न, घाउ भएर नङ गाडेर पिप भइहाल्यो कि यताउता ठोकेर केही गर्नु हुँदैन यो हातले पनि। आमा कस्तो थाकेको म त, गाह्रो भयो। यस्तो राम्रो बाटो छ। अब चाहिँ यो अब एउटा उकालो छ, त्यसपछि बल्ल पुरानो गाउँ पुगिन्छ। यो उकालो भयो, त्यसपछि यता भित्र छिर्नेतिर अनि पुरानो गाउँ बल्ल आउँछ क्या। अब लास्ट उकालो एउटा यो छ, त्यसपछि गाउँ आइपुग्छ है। भनिहालेको थिएँ नि मैले, दाइ अघि पछि बस्नुभएको थियो, अहिले मलाई छोडेर अगाडि अगाडि हिँडिराख्नु भएको छ। यहाँ माथि चाहिँ बाटो काट्दाखेरि यस्तो गर्छ क्या, बाटो काटेको रहेछ। अनि पाक्न लागेछ, झन् माथि आयो झन् बिगो राम्रो देख्छ है साथीहरू। पुरानो गाउँ चाहिँ अलि डाँडामा छ, त्यही भएर राम्रो देखिँदो रहेछ। यस्तो छ। फाइनल्ली गाउँ पनि आइपुग्न लाग्यो। दाइ त त्यहाँ पुगिसक्नु भयो म छोडेर। दाइ आफ्नै पारामा, म आफ्नै पारामा, म भिडियो बनाउँदै पछि पछि हिँड्दैछु, दाइ चाहिँ गीत सुन्दै अगाडि अगाडि। लास्टै थाक्यो, यस्तो दामी देखेको छैन। अब त म आइपुग्यो गाउँ। घर लाग्यो भन्थ्यो त फेरि आइहाल्यो, राम्रो भयो। ए भाइ को हो त नि फेरि? अनिल विकाको भाइ। ए अन्मिकाको भाइ हो। ए दसैँ कस्तो हुँदैछ त? ए ल अरे कम दसैँ लगाइदियो त, ल्याङठ्याङ म्याङठ्याङले खाइन दि यसो यसोले। तरिका अनि यार हल्लो तास ल्याउने ल कति टोइदिए हार्दै आए। ङ दसैँ दक्षिणा आपिहाल्थेँ, ङ दसैँ दक्षिणा पिङ्गुहरू खाइ म ल अरे फेरि। तातो पिमा ए यसो राइया म सिन्ती खबर हो म हामीलाई ल्याइदिनु त। ल ल ए बेलौती म पनि जुरम हामी आइपुग्न आइपुगिहाल्यो। अब छ्यामाको घर।
अनि हुन्छ
आइया छु खबर चुइ त भने है कागती बेलौती हामीमा कागती रोमा अरे त मेम ड्याम ड्याममै भन्थे।
यसो हुन्छ बेला चाहिँ हामी हो अरे दा।
आइया म सिउ गर्ने आइपुग्यो ल।
हेलो बहिनी,
हजुर,
खै आमा?
यहाँको आमा उता जानुभयो घाँस काट्न।
कहाँ
ए
घाँस काट्न कतिखेर हुन्छ?
अब आउने बेला भएर बस्नु न।
कति
छिब्राबाट गएर ल ल के छ र उस घाँस काट्नु उस गर्ने मुना दाई प्रेस हो, मुना दाईको वाइफ हो कि को? ए नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
नमस्ते।
नानी हो, ठुलो भइसकेछ त।
नानी
सानो
हेलो सानो, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्दैन डेलो।
कान्छा कहाँ गयो त नि कान्छा?
कान्छा ऊ तल जानुभयो गैरी गाउँ जा।
ए ए के भाइ सानो यता हेर न। भुन्टी भुन्टु दसैँ दसैँ हरियो नोट दिनुभयो क्या ठुलो बाबुले हो। आमुई भाग्यो बनाएर दिनुभयो। अनि यो झिलिङ्गे म चाहिँ खाँदैछु गाइस।
म
ओइ सानो
घाँस काट्न जानुभएछ, यहाँ भर्खरै घाँस काटेर आउनुभयो। ए के आछ झिलिङ्गे चसे
उहाँको सम्म जाने
मोबाइलमा पर्ख ठेल्ने छेउमा। आमासी सबै मोबाइल कम आमा छिप्राहरू या बताए रेङ्गो के मसी अहिले मगासी छिप त मैदो नम्बर मासीको छिप्रे नि बा क्यु पिउ बिरा आ खो
त्यो साढे
मगासी नि अब कोसी दिन पर्दै खोलेर नुङ्गे त महेन्द्र दाई पिमी त
ए सुजिला मदिरा मामा मामा
युगेर क्या मामा मामा
मामा
हेलो मामा ngale खास मामा मामा हो पहिला के दाइ बिर दाइ दाइ अन्त पो छैन त।
ए
झिलिङ्गेको उस पनि बनाउनु कस्तो खतरा हो। के अरे माछा मार्दाखेरि माछा हाल्छ नि फुन्दुङ्गे, त्यस्तै रहेछ। कति खोल्छ मन पर्छ मापा है त्यो पनि खेकेको छैन।
पछि तल आएको थियो माला मलाई
है रुचिमा है रुचिमा मासी
मैले ङा दोस्ती
आयो लखन दोस्ती र नाम के हो भनिदिनुहोस् त।
क्या पकाए
खोले आङी मासी छले हात मासी ए गाउँ सुरबै खन्दै सुरेन मासी।
तर न्योरी बेला त तिब्रै हो जबना तिब्रा ग्याम त के आलन चिडी गम त्यम तमु के लाइला प्रडी गम ये बादा गम तिब्रा खन्द्रङ दाम बादे के बादा के आलन ब्रह्म गम छाडी दो
छाडी त ता छ्याबा मासी छैन उमेर हाउ त्यम सुई उमेर दे प्रेम सुई छेक्दिरे छेदिन खाबरा छेक्दिरे छेक्दिले।
दादा बादे तर क्यों इसे पूरा जाइ बादे जमरो सुरजी क्यों बिर्जुनु तलहाजी तर बिर्जुनु मियो बिहन याद
मासी चोनेल पर्दै मासी लगान तले आज जुड्दिको बिरङ्गै थाहा रे है चोने पो मासी म त चोनेल पर्दै त हो।
नि भन्दा भाइ आफ्नो उहाँको मिगो जुन्यु
त आता दिखै वा आगा लगान खान खान सुरेर है।
तबम कोइम त भयो लगन लगन ला आफै ललाख लेखेको पाउँछ देखेको पाउँछ अब तोब्री हुन्छ
आधी
तोब्री हुन्छ यो बाजे हो।
मियाला पादे मियाला यता त्यता बिमङ्ग भागेरै आरे लगाने हजुर खेलाउँथे गाइन नत्र छैन मियाला अब छैले त्याला त आफू लगान बागेर मुस्या नेपाल रे टिदिप बिले लाउरे आइँ बिले बिहा तमु बागेरे आरे दिसेनरी सुते मलाई लाउरे दिया त जस्तै नानी नै कति लाउरेमा उहाँ आइ आता ती वा आफूको घर तल पर्दै चाहिँ बिम त गयौँ। कुना साखारे ल्याइ त यता कति वर्षको त हो नि पहिला पहिला त नि खोक्यो दल्ती यसरी बालो बिक्यो न।
ल्याइदै के म्याम सुरा खाएर ए ल इजा डढे बाजे बाजे
ह्याप्पी दसैँ तिखे। क्या त नासा शैली है उनी कुदी खोला यार मगा सिधाले छली
ए बाजे
महेन्द्र दाई छेउमा त बुझिजङ काका मासी दप्रे ठिकै यहाँ मासी तरे बाई बाई गरिदिनुहोस्।
ए बाजे यो बसेर नि थोम
छ्याबै त हुने त बाई बाई गरिदिनु। बोल्दैनौ? बाई बाई गरिदिनुहोस् त, बाई बाई गरिदिनुहोस् त छिटो। यसको नाम के हो भाउजू? डेजी।
यो बेला बाजे त सुई यार के मैना
तै मासी या या न या मैले लाखार तु तारे गए भाउजू।
मायो मायो
मायु मायु या तारे
यो बेला मैना
नाइ यार थुमिम त क्या हुन्छ म फेरि
मायो मासु मैना यो बाजे छुरा
हनि आगा ngai उमा पुरानो गाउँ घुम्दैछु है साथीहरूमा। अबे कति राम्रो फुल मखमली। ए मासी चु टसुल जा चिकति भोल पर्दै गाल्पिङके तालाङके। म त टिप्दै गाइस अलिकति यसको चिया खान पर्यो कि घर गएर चिया पकाएर मखमलीको चिया पकाएर पिउँछु म घर गएर। त्यही भएर टिप्दै बाटोमा रहेछ गाली गर्छ कि भनेर पनि डर लाग्छ, थोरै टिप्दै त्यहाँ वेस्ट गर्ने त होइन। म चाहिँ यसको मखमलीको आज म मजाले चिया पकाएर पिउँछु है गाइस। बाटोमा कस्तो राम्रो रहेछ, तिहारमा चाहिन्छ कि यति टिप्यो यति भएपछि हुन्छ।
पाजेन टेला हिरो सरम
यहाँ तिर टेर यहाँ हो मासी।
ए नागा त रोइ त लसी गाउँदिले वा बाबु खोजे
ए नानी पछि लड्याएर मासी आउने मसँग जाने आउने आउने मसँग ल आउनुहोस्। ऊ चप्पल
मि आङिनि ब्रह्माले झन् पाइ मौ जाने फुपूसँग जाने हो।
आँधी लाउनुहोस् मसँग जान्न नौलो त आउने।
अनि
बाई त्यसो भए फुपूले बाई गरे है त।
पैसा न।
ए बाजु सबै म है। ए सुर पुना छ सुरन गएर त यति बाजु नगए बेल मैले तर पुना आहारे ल्याइ त होइन बाजु छ तर मामा हौ।
भिडियो
भिडियो लिएर खाउ त यति।
भिडियो लाइन
ए काशी मगासी हौ मगासी सबै म भाइ म भिडियो स्वागत होला। आमा आज चुसे पाछो हा
आज फर्स्ट भिडियो।
वा यागे आमै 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 आमै
भिडियो लिएर आउँछ
क्रस्या ठले प्रेले तमलो नागा क्रम स्याठले प्रेल भदिम ल दसैँ लगाइदियो
करम नाहरू प्रेले
थाफे या म चुसे क्याल त आई
ओ
ती आमा ल रेडी रो तल चाहिँ हान्ने पाथो यहाँ चाहिँ पाबेल थोमन्दे यागे पाले दाथो नै यार थो चोइ गाल प्याम फेरि
आधा
आधा थो आधा चोइ दबे पाथो न बाबु राजा पुनः यार बिरा कुल्मीमा फेरि छवि रो थे ngade प्र छवि हालो चोइ छवि मा बिरा थे पाका दी दबे पाथो न बिमने पाका दी। Bye bye. यागे हँ अर्को नि रहेछ। ल काशी नै चाहिँ हेर प्रपदम कहाँ यान। अब पुरानो गाउँ घुम्छु एकछिन। मगासीको घरबाट पनि आइसकेँ म। मगासीलाई कोसेली दिएर पनि यहाँतिर त कस्तो राम्ररी फुल लगाएर रहेछ कि बाटो यस्तो राम्रो छ। अब यतातिर जान्छु, गाउँ घुम्छौँ अनि फर्किन्छु ब्याक टु गैरी गाउँ। कस्तो राम्रो डाँडा काँडा देखेको यहाँबाट उता गाउँतिर। हेलो बाबु, ओ लड्छ है, हाई। गाउँ हेर्नुहोस् है, गाउँ कस्तो राम्रो देखेछ, पुरानो गाउँ। ल हिँड्नुहोस् हिँड्नुहोस्, टिका लाएर हिँड्नुभएको हजुर हो? पुरानो गाउँको समाज घर। लड्छ है बाबु, बिस्तारै आउनुहोस् बिस्तारै। म त हजुर लमजुङ गाउँको छोरी। यता चाहिँ शङ्करे ठुलो बा ए साइलो बाबाको घर। हजुर कहाँसम्म जानुहुन्छ? लड्छ नि लड्छ नि फेरि, राम्रोसँग हिँड्नुहोस् ल। हाई तपाईँ। यो चाहिँ पुरानो गाउँ हो है साथीहरू, देखिदिन्छु। यहाँबाट चाहिँ उता गाउँ चाहिँ राम्रो देखिँदो रहेछ। बिङ्गा भिडियो भिडियो तपाईँ मामा केही भिडियो सम्झे भिडियो प्ले आला मना। अच्छा चुवागे क्लोमा त चुसे छ त बा आगो लखन क्लोम र याको भइएसे यहाँ तर यहाँ पर्दै ले ताई तो खबर।
10 मिनट आएछ।
हँ?
1 मिनट 1 मिनट
1 मिनट। ह्याप्पी दसैँ जम्मै मामा सिमी दाइ।
कि पुरै पिरपरि आज तले पिबा कि पिया पिबा।
हात तरेका प्लाइ। पुरानो गाउँ पनि अब अन्तिम चरण घुम्न सकिसक्न लाग्यो। यो चाहिँ पुरानो गाउँको समाज घर शौचालय रहेछ। कस्तो राम्रो देखेको यता हाम्रो शङ्करे बासालाको घर हो। यहाँ सुनको टाढा सुनिम याला पर्दै ए बिकी तल्लो ए तिनी गाडी यहाँ खै कि त हो?
गाडी सुन्दर बजार दिदी।
ए ल ल चाहिएन गाडी रहेछ।
गाडी रहेछ, गाडी
जीप
जीप गाडी
गाडी।
गाडी।
नेपाली तम्की तौस्यौँ त खाना नेपाली पोल्राम आगे। कति राम्रो फुल हो। सकेसम्म लाग्यो गाउँ घुमेर। चुर्किन छुट्यौँ जा। मास्टरसम्म टिमु कलाहरूको मामा मामलासमा चाल चाहिँ मिनु मामा तल मामा नै लाग्ने ए के अरे दिदीको मिन्दाई दाइ पर्दैन है।
मिनु कहाँ मिनु मामा त मिन्दायो
ल सक्यो अब पुरा गाउँ घुमेर नि वा च्याइमा तार्यौँ। अब चाहिँ हामी ब्याक टु नालमा, ए नालमा र त नालमा त यो नालमै ब्याक टु गैरी गाउँ, दाइ बहिनी ब्याक टु गैरी गाउँ जाँदैछौँ।
गरियो
यही हो नासा मजाले छानेले करेक्टहरू गरेर मनाउँछ आमरम्मा वा क्याले पाखा चाल्यो पाखा तै छाने आमरम्मै चुर चाहिँ बेल्छ। हा क्या चाहिँ छ आमरम्मा ल कुहिरो लामालाई कस्तो दामी नजारा देख्नुहुन्छ है यहाँबाट हेर्नु होला तपाईँहरू। यो चाहिँ पुरानो गाउँबाट लिएको भ्यू सिन नजारा है। जे भन्दा हुन्छ अहिले त कस्तो राम्रो हरियाली, यता हेऱ्यो धान पाकेको छ, यता हेऱ्यो कोदो पाकिरहेको छ है। गाउँतिर त यही त हो नि, यस्तो दामी भइरहेको छ। यता ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्डको सिन मलाई चाहिँ होइन, म चाहिँ नराम्री छु, मलाई चाहिँ नहेर्नु होला तपाईँहरू, मेरो सिन हेर्नु होला, भ्यू हेर्नु होला, नजारा हेर्नु होला यही भन्न चाहन्छु। यस्तो दामी छ।
आइज
अनि यता कस्तो राम्रो फुल। हाई गाइस, अहिले हामी पुरानो गाउँबाट तल झर्दैछौँ।
न
हा योलाई चाहिँ हाम्रो स्कुलनिरको चौतारामा आइपुग्यौँ। भिडियो के लाम्यौँ हो, भिडियो के लाम्यौँ बिलो। अब एकछिनमा तल गैरी गाउँ पुगिन्छ। गैरी गाउँ पुग्नुभन्दा अगाडि फेरि अर्को चौतारा अनि पिङहरू पनि छ। रोटे पिङ रारे पिङ थाइमा आगा पिङ देखाउँछु है म तपाईँहरूलाई। यहाँ तल खेल्न त म खेल्दैन, मलाई त डर त लाग्दैन, तर ओभर चक्कर लाएर रिङ्गडा लाएर मलाई भुमिटै आउँछ कि पिङ खेल्दा अनि लिङ्गे पिङ रोटे पिङ खेल्दाखेरि, त्यही भएर म खेल्दिनँ। जस्तो देखाउँछु म त्यही तपाईँहरूलाई। अब एकछिनमा भेटौँ ल। कस्तो राम्रो देखेको तल कोठाडा भन्छ है, कोठाडा। अनि हाम्रो कोदोबारीहरू छ, बिचमा चाहिँ सिँढी बाटो छ, यस्तो राम्रो थलललल गरेको, त्यही भएर होला। अन्त यता जङ्गलमा आइपुग्यौँ। हाम्रो गाउँको छोको डाँडा, गुरुङ भाषामा त छोको डाँडा हुन्छ, नेपालीमा चाहिँ घाट भन्छ होइन दाइ। यस्तो छ। म त डर लाग्यो है, आउँ त त्यो छोको डाँडा त वा के हुन्छ भने कुहाइ कुसुम बेर टियाइ ngam फाङिर। हेलो गाइस, अहिले चाहिँ हामी पुरानो गाउँबाट पनि तल गैरी गाउँनिरै आइपुग्यो। अब चाहिँ यो चाहिँ नयाँ चौतारा आइपुग्यौँ र अलिक थकाइ मार्दैछु, थकाइ लगाएर ओह्रालो झर्दाखेरि खुट्टा कामेर हो। अनि यहाँको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन दाइ? अनि देखाउनु त म अब म गर्छु। बाटो राम्रो छ, रोटेपिङमा ऊ बच्चाहरू खेलिरहेको छ, लिङ्गे पिङ नै रहेछ, रोटेपिङ पनि रहेछ होइन त्यहाँनिर। यताबाट गाउँ राम्रो देख्छ नि दाइ, के छ क्या, यताबाट गाउँ राम्रो देखेछ। अब त कुहिरो लाएर छोप्न त छेक्न त छेक्यो, तर ऊ गाउँ राम्रो देख्छ यहाँबाट। रुखको उसले छेक्यो दाइ यहाँबाट र यहाँबाट। दामी देखेँ दामी। गैरी गाउँ है यो चाहिँ, गैरी गाउँ। डाँडा गाउँ त अब अहिले कुहिरोले छेक्यो, डाँडा गाउँ घरिको डाँडा। यो चाहिँ गैरी गाउँ हो, यो चाहिँ हाम्रो घर भएको ठाउँ हो, घर भएको टोल हो। हामी पुरानो गाउँबाट फर्केर दाइ बहिनी यहाँ आइसक्यौँ, घर नजिकै आइपुग्यो। अब थकाइ मार्दैछौँ। यता पिङ खेल्दैछ केटीकेटीहरू, रोटे पिङ लिङ्गे पनि रहेछ।
कलाजी
हा खाना रोइम कलाजु
उधर हो
यी चुक्याले बा ए आऊ त्यहाँ लप्सी पनि झुप्पा झुप्पै फल्या रहेछ, मैले नदेखेको, टन्नै फल्या रहेछ। ए अँ मजाले फलेछ लप्सी।
यही हो, थकै मार्दैछौँ। अब एकछिन म त्यो पिङ रोटे पिङ भएको ठाउँमा देखाउँछु तपाईँहरूलाई, त्यति हो।
प्रमोद
मेमोरी स्टोरेज फुल ताम फेरि। रोटे पिङ र लिङ्गे खेल्दै रहेछ यहाँ। दसैँ लागेछ है, दसैँ लागेछ हाम्रो गाउँमा। तपाईँहरूको गाउँतिर छ कि छैन यस्तो रोटे पिङ र लिङ्गे पिङ? यस्तो राम्रो छ। यता त डाँडा काँडा पुरा कुहिरो लाग्न थाल्यो चाहिँ, यस्तो राम्रो छ। अनि यता सिँढी बाटो दामी छ। नयाँ चौतारा अघि हामी बसेको ठाउँ। रात पर्यो हामी आउँदा आउँदै। छैन यहाँ त। ए हो, ए कसले हल्लाइदिन्छ रे त अहिले? आमा कसले हल्लाइदिन्छ रे? यसै त अहिले त वा। हजुर। को यार? ए पिङ खेल्न जाने होला नि त। सुई लामी र केमा त हो? सुई लामी त हो। सुई लामी त हो बिहु। ए दिपाको नानी यता हेर्न, यता यता चुस गर्न तिमीहरू बाउले देख्छ के, तिमीहरू बाउले देख्छ के। फेरि लसे कोरोना गम पुनः सेर खाउँ त। सुई लामी त सुईमै अरे।
ठाको त यहाँ दुखेछ सुतिरहेको छु बिवा।
आज उठेर गएको के, जसरी पनि जानु परेर आज नासो मुलो अनि सबर यहाँ आउँदा ओ आगो लखाम थुपो अरे यहाँ। को खाम खाल्दे बाबु गोरी त म वाचुसे त बेल छाउ नै जान।
I am piece one piece one piece बिसिले
अनि सुई लामी त छोरा डाँडा फाइन गर्ने ngam fine fine
चेरी बिले खावा इसमा साह्रै त प्रथा रहेछ। चेर खाया खावा प्रथा झन् खाया खावा।
ओ उजर हिँड्दै त सानो जुगा लिजर पो झुट्नेछ खुट्टामा त। पुरानो गएको पुरानो गाउँ गएर आएको त मार्दै मैले त बिचरा कस्तो टोकेको चर नौछा नभए रगत त नचुसेर बिचरा टोकेर मार। हाई गाइज, फाइनली म चाहिँ अहिले पुरानो गाउँ गएर पनि घर आइसक्यौँ। अनि दाइ पनि आफ्नो घर गइसक्नुभयो। अब यस्तै छ गाउँमा आउँदा आउँदै अनि गाउँतिर बस्दै सबैसँग बोल्दै गर्दाखेरि त रात पऱ्यो घर आइपुग्दाखेरि। Thanks for watching, see you next vlog, love you all.